काठमाडौँ 32 पुतलीमा अवस्थित छ Vinayak college of health science, जहाँ सयौं विद्यार्थीले नर्सिङ, फार्मेसी, HA लगायतका विषय अध्ययन गरेर आफ्नो भविष्यको गोरेटो खनिरहेका छन्। जुन कलेजलाई प्रबन्ध निर्देशकको रूपमा नेतृत्व प्रदान गरिरहेका छन् खगेन्द्र प्रसाद अधिकारीले। नेपाल कम्युनिस्ट पार्टी एमालेका विदेश विभाग सदस्य समेत रहेका अधिकारीको जीवनका आयामहरूको भिडियो प्रोफाइल हामीले तयार पारेका छौं। माता जमुना देवी अधिकारी र पिता शान्तिराम अधिकारीको ज्येष्ठ सुपुत्रको रूपमा 2021 साल असोज 24 गते सङ्खुवा सभामा खगेन्द्र प्रसाद अधिकारीको जन्म भएको थियो।
मेरो जन्म पूर्वी नेपालको सङ्खुवासभा जिल्लाको आँखीभुइँ भन्ने ठाउँमा 2021 साल असोज 24 गते भएको हो। मेरो माता जमुना देवी अधिकारी र पिता शान्तिराम अधिकारीबाट म खगेन्द्र अधिकारी चाहिँ नै जन्म भएर अब त्यहाँदेखि यहाँसम्म आइएको छ। बिचमा 4जना बहिनीहरू हो अनि लास्टमा भाइ एकजना गरेर हामी जम्मा चाहिँ नै 6जना, म जेठो।
सङ्खुवा सभामा जन्मिए पनि झापाबाट आफ्नो अध्ययन प्रारम्भ गरेका अधिकारीले आफ्नो पढाइसँगै राजनीतिक गतिविधिलाई पनि अगाडि बढाइरहे। पढाइकै क्रममा उनले पार्टीका विभिन्न जिम्मेवारीहरूमा रहेर भूमिका निर्वाह गरेका थिए।
म सङ्खुवासभाबाट त्यस पछाडि सानैमा हामी झापा पनि सर्यौँ र झापाको अहिलेको गौरादह नगरपालिका तत्कालीन महारानी झोडा गाविसमा हामी बसोबास गऱ्यौँ र त्यहीँ मैले चाहिँ नि स्थानीय तहको अध्ययन पनि मैले त्यहीँबाट अगाडि बढाएँ। म भद्रकाली माध्यमिक विद्यालय भन्ने स्कुलमा मैले अध्ययन गरेँ र अध्ययन गर्दैखेरिदेखि नै अब त्यो बेला 35-36 को अलिकति राजनीतिक परिबन्धले, राजनीतिक परिस्थितिले स्कुलमा अध्ययन गर्दै थिएँ कि नै राजनीतिमा आकर्षित हुने अवसर भयो र म 7 क्लास पास गरेर 8 क्लासमा पुगेपछिदेखि चाहिँ विद्यार्थी राजनीतिमा संलग्न रहेँ र जुन स्कुलमै पढ्दाखेरिदेखि नै मैले चाहिँ नि तात्कालीन नेकपा मालेको राजनीतिक पृष्ठभूमिमा रहेर विद्यार्थी सङ्गठनमा काम गरेँ। म स्कुलको सोभिको सभापति हुँदै विद्यार्थी सङ्गठनको नेतृत्व गरेँ र स्थानीय तहमा पार्टीको राजनीतिमा पनि मैले नेतृत्व निर्वाह गर्दै रहेँ र एसएलसी पास गरिसकेपछि म त्यस पछाडि अध्ययनको सिलसिलामा साइन्स पढ्ने भनेर अलि राम्रो विद्यार्थीहरूले साइन्स पढ्ने लहर थियो त्यो बेला र म हात्तीसार क्याम्पस धरानमा आइएससी अध्ययन गर्न गएँ र आइएससी अध्ययन गर्ने क्रममा मैले चाहिँ नि असोजतिर हामीले भर्ना गऱ्यौँ, मङ्सिरतिर हाम्रो सोभिको फेरि चुनाव भयो। त्यतिखेर म त्यस क्याम्पसको चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको उपसभापतिमा निर्वाचनमा लडेँ र म विजय पनि भएँ र मैले त्यो कार्यकाल त्यहाँ पुरा गरेँ। आइएससी सकेपछि म फेरि बिएससी पढ्ने सिलसिलामा त्यहाँबाट म काठमाडौँ आएँ। काठमाडौँ आएर त्यस पछाडि मैले त पाटन संयुक्त क्याम्पसमा अध्ययन गर्ने कुरा राखेको थिएँ, फेरि राजनीति गर्ने नेतृत्वको जरुरी छ भनेर यहाँ विद्यार्थी सङ्गठनको नेतृत्वमा रहेका साथीहरूले मलाई अमृत साइन्स क्याम्पसमा भर्ना गर्नुभयो र फेरि अमृत साइन्स क्याम्पसको विद्यार्थी नेताको रूपमा मैले आफ्नो राजनीतिक गतिविधिलाई अगाडि बढाइरहेँ। त्यस पछाडि मैले अमृत साइन्स क्याम्पसबाट बिएससी सकेपछि मैले एमएससी चाहिँ त्रिभुवन विश्वविद्यालयमा गएर अध्ययन गरेँ। त्यहाँ पनि राजनीतिक आफ्नो निरन्तर चलिरह्यो र मूलत मैले अध्ययनका साथसाथै राजनीति, विद्यार्थी राजनीतिमै रहेँ।
राजनैतिक प्राणी भए पनि अधिकारीले कहिल्यै आफ्नो पढाइ छाडेनन्, पढाइलाई अगाडि बढाइरहे। अध्ययन सकिएपछि उनले विभिन्न कलेजहरूमा अध्यापनको समेत काम गरे भने गाउँ विकास समिति राष्ट्रिय महासंघ नेपालको कार्यकारी निर्देशकको समेत भूमिका निर्वाह गरिसकेका छन्। जीवनका विभिन्न अनुभव संगाल्ने क्रममा डेनमार्क, जापान जस्ता मुलुकमा अध्ययनको अवसर समेत प्राप्त गरे अधिकारीले।
र जब मैले मास्टर्स पढिसकेँ, मास्टर्स सकेपछि म केही समय मैले अध्यापन गरेँ। मैले अमृत साइन्स क्याम्पसमा 5 वर्ष जति अध्यापन गरेँ, तीर्थचन्द्र क्याम्पसमा 1 वर्ष पढाएँ। त्यस पछाडि मैले मदन भण्डारी कलेजमा पनि त्यस्तै 3 वर्ष जति पढाएँ। त्यस पछाडि एसओएस बालग्राम त्यसमा 1 वर्ष पढाएँ। दिपेन्द्र प्रहरी स्कुल साँगा त्यसमा मैले 1 वर्ष पढाएँ। यसरी मैले पढाउने कुरामाहरूमा पनि विभिन्न कलेज स्कुलहरूमा पढाएर एसोसिएट रहेँ र म पछिल्लो समय अमृत साइन्स क्याम्पसमा र मदन भण्डारी कलेजमा पढाउँदा पढाउँदै एउटा गाउँ विकास समिति राष्ट्रिय महासङ्घ भन्ने देशभरिका 3913 गाविसहरूको एउटा साझा संस्था थियो। त्यसमा चाहिँ कार्यकारी निर्देशकको रूपमा मलाई चाहिँ नि जिम्मेवारी दिएर मैले 2 वर्ष जति त्यसमा कार्यकारी निर्देशकको रूपमा मैले गाउँ विकास समिति राष्ट्रिय महासङ्घमा काम गरेँ। त्यही सिलसिलामा म अध्ययनको लागि भनेर म युरोपको डेनमार्कमा सर्ट टर्म कोर्सको लागि केही समय पढ्न गएँ। त्यहाँबाट म फेरि आफ्नो फर्दर स्टडीको लागि केही समय जापान गएँ। जापानबाट फेरि मैले कम्प्लिट पढाइसकेको थिइनँ, म नेपाल आएको थिएँ। नेपाल आएपछि चाहिँ नि मेरो यता युनिभर्सिटीतिर पढाउने पनि टाउन बिदा मिलाउँदै म आउने जाने गरिरहेको थिएँ। त्यही बेलामा चाहिँ यो विनायक अस्पताल तथा प्रसुति गृह यहाँ गौशालामा थियो, त्यो सञ्चालन गरौँ भन्ने एउटा साथीहरूको टिम भयो र त्यो टिमसँग मिलेर त्यो सञ्चालनमा रहेँ। अनि त्यही समयमा चाहिँ यो माओवादीहरूसँगको वार्ताको नेतृत्व हाम्रो वीरेन्द्र झापाली भन्ने एकजना साथी हुनुहुन्थ्यो, उहाँले गरिरहनु भएको थियो। अनि उहाँले चाहिँ नि एउटा नर्सिङ कलेज खोलौँ भनेर प्रस्ताव ल्याउनु भयो। ल हुन्छ नि त खोलौँ भनेर अनि फेरि उहाँ र हामी एसोसिएट भएर एउटा नर्सिङ कलेज खोलौँ भनेर एउटा कलेज चाहिँ दर्ता गऱ्यौँ। त्यतिखेर देवी प्रसाद ओझा, मान्य देवी ओझा चाहिँ शिक्षा मन्त्री हुनुहुन्थ्यो। उहाँको सहयोगबाट हामीले कलेज खोल्न सुरु गऱ्यौँ र पछि गएर चाहिँ नि त्यो कलेजमा यो विनायक अस्पतालमा म एसोसिएट भइसकेको कारणले अनि Vinayak college of health science भनेर इस्टाब्लिस गऱ्यौँ। र त्यो इस्टाब्लिस गर्दाखेरि हामी केही साथी पूर्व मन्त्री वंशीधर मिश्र लगायत र अहिलेको स्वास्थ्य सचिव डाक्टर सेनराज उप्रेती समेत हामी भएर चाहिँ यो इस्टाब्लिस गऱ्यौँ। तर पछि हुँदै जाँदाखेरि अरू साथीहरू चाहिँ आफ्नो अरू अरू कामतिर लाग्नुभयो। मैले चाहिँ कन्टिन्यू गरेर अहिले Vinayak college of health science सञ्चालन गरिरहेको छौँ र अहिले Vinayak college of health science सञ्चालन गर्ने एउटा हाम्रो टिम छ। टिमभित्र बसेर हामी सञ्चालन गरिरहेको छौँ र यसको जिम्मेवारी मैले सम्हालिरहेको छु।
प्रोफेसनल करियर अगाडि बढेसँगै उनको नसा नसामा राजनीति बगेको थियो। पार्टी जीवनकालमा पार्टीका विभिन्न तहमा रहेर काम गरेका उनी हाल नेपाल कम्युनिस्ट पार्टी एमाले विदेश विभागका सदस्यको रूपमा काम गरिरहेका छन्।
व्यवसाय गरिरहँदाखेरि पनि राजनीतिमा म निरन्तरै रहिरहेँ। म त्यो बेलामा चाहिँ नि नेकपा एमालेको काठमाडौँ जिल्ला कमिटीको विभिन्न सेक्टरको इन्चार्जको रूपमा मैले काम गरेँ। कुनै समय मैले शिक्षकहरूको इन्चार्जको रूपमा काम गरेँ, कहिले मैले इन्जिनियरहरू विभिन्न सङ्घ संस्थामा काम गर्ने इन्जिनियरहरूको बिचमा इन्चार्जको रूपमा काम गरेँ, कहिले कूटनैतिक नियोगका मान्छेहरूको बिचमा इन्चार्जको रूपमा काम गरेँ। र मैले त्यतिखेर आफू राजनीतिक काम गर्दाखेरि मेरो निकनेम खड्ग, मैले खगेन्द्र अधिकारी भनेर कर्मचारीहरूसँग सिधै काम गर्न नसक्ने हुँदा खड्ग नामबाट पनि मैले चाहिँ नि विभिन्न ग्रुपहरूसँग समूहहरूसँग चाहिँ राजनीतिक रूपले काम गरेँ। र त्यो गर्दा गर्दै पछि गएर चाहिँ सम्पर्क मञ्चहरूको पनि जिम्मेवारीहरू लिनुपर्ने कुरा आयो पार्टीको नेतृत्व तहबाट। त्यस पछाडि मैले झापा, मेरो आफ्नो चाहिँ झापा जिल्ला भएको कारणले झापा जिल्ला सम्पर्क मञ्चको सचिव, सम्पर्क मञ्चको अध्यक्ष, मेची अञ्चल सम्पर्क मञ्चको जिम्मेवारी लिँदै अनि म सम्पर्क समन्वय कमिटीको कार्य सम्पन्न गरिरहेको थिएँ। र यो गएको नवौँ अधिवेशनदेखि पछाडि अहिले पार्टीको विदेश विभागको सदस्यको रूपमा क्रियाशील छु।
उसो त अहिले पनि के पेसा गर्नुहुन्छ भन्दा राजनीति गर्छु भन्नेहरूको संख्या ठूलो छ, तर यसमा भने खगेन्द्र प्रसाद अधिकारीको धारणा बेग्लै छ। राजनीतिलाई पेसा होइन, योगदान गर्ने प्लेटफर्म बनाउनु पर्छ भन्ने मत राख्छन् उनी। झापा जिल्ला यसै पनि राजनीतिक क्रान्तिको उर्वर जिल्ला। सोही जिल्लामा हुर्किएर राजनीतिलाई अगाडि बढाए पनि उनले कहिले पनि पूर्णकालीन राजनीतिमा लागेनन्। उनको तर्क छ, राजनीति गर्ने सबैले केही न केही उत्पादनशील कार्य गर्नुपर्छ, तब मात्र राजनीति स्वस्थ बन्न सक्छ। जीवनका उर्वर समय राजनीतिमा खर्चिसकेका अधिकारीले महत्त्वपूर्ण पदमा पुगेर देशको सेवा गर्ने सपना भने जीवित राखेका छन्।
तत्कालीन अवस्थामा चाहिँ जो राजनीतिमा आकर्षित हुन्छ उसले होल टाइमर हुनुपर्ने खालको परिस्थिति थियो। मलाई पनि धेरैचोटि चाहिँ पार्टीको होल टाइमर हुनको लागि पार्टीले चाहिँ आग्रह गरेकै हो। तर मेरो चाहिँ विचारमा के रह्यो भने अलिकति आफू सक्षम हुनैपर्छ, पार्टीले मात्रै पनि सबै कुरा हुँदैन। आफूले अध्ययन गर्ने कुरामा चाहिँ आफू सक्षम भइएन भने अध्ययन गर्ने र आर्थिक आय आर्जन अथवा आर्थिक रूपले आफू स्थापित हुन सक्ने अवस्था बनेन भने चाहिँ राजनीतिमा पनि कुनै खालको योगदान दिन सकिँदैन र आफू पनि भोलि गएर चाहिँ ठिक ढङ्गले अगाडि जान सकिन्न भन्ने कुराले मलाई भित्र घर गरिरहेर जस्तोसुकै प्रतिकूलतामा पनि मैले अध्ययन गर्ने कुरालाई चाहिँ निरन्तरता दिएँ। र मेरो चाहिँ के थियो भने मैले धेरै पढ्नुपर्छ, अलि राम्रोसँग पढ्नुपर्छ र आफू सक्षम एउटा मान्छे बन्नुपर्छ, सँगसँगै राजनीति पनि लानुपर्छ, आफू सक्षम हुनुपर्छ, आफू सक्षम भएपछि अरू कुराहरूलाई पनि म्यानेज गर्न सकिन्छ भन्ने धारणाले चाहिँ मलाई सधैँ गाँजिराख्यो। र त्यस कारणले गर्दा म कतिपय कुरालाई व्यवस्थापन गर्दै पनि आफ्नो जुन मोटिभ हो, जुन पढ्नुपर्छ, आफूले एउटा डिग्री हासिल गर्नुपर्छ, आफू अलिकति इस्टाब्लिस हुन सक्ने हुनुपर्छ, आर्थिक रूपले पनि आफू समृद्ध हुनुपर्छ भन्ने कुराले चाहिँ मलाई सधैँ घर गरिरह्यो, यद्यपि पार्टीमा रहिरहँदा पनि। त्यही कारणले सायद हुनसक्छ आज म आफूले अध्ययन कम्प्लिट गरेर म अहिलेसम्म पनि अध्ययन गर्ने क्रममै छु र अध्ययन गर्दा गर्दै पनि एउटा केही पेसा व्यवसाय गरेर आफू आर्थिक रूपले पनि स्थापित हुन सक्नुपर्छ भन्ने धारणाले होला सायद म यो अहिले विनायक कलेज अफ हेल्थ साइन्समा एसोसिएट हुन आइपुगेँ।
छोरी अलेसा अधिकारी र छोरा अभिनव अधिकारीका पिता खगेन्द्र अधिकारी छोराछोरीका लागि एक कुशल अभिभावक र श्रीमती बबिता थापा अधिकारीका लागि एक जिम्मेवार श्रीमान हुन्। उनकी श्रीमती बबिता थापा अधिकारीले लामो समय आइएनजीओहरूमा काम गरेको अनुभवसँगै हाल काठमाडौँ विश्वविद्यालयबाट डेभलपमेन्ट स्टडिजमा PhD गरिरहेकी छिन्।
अहिले परिवारमा हामी मेरो बुवा आमा हुनुहुन्छ। बुवा आमा चाहिँ कहिले यहीँ मसँग काठमाडौँ आएर यतै बस्नुहुन्छ, कहिले उता झापातिरै हुनुहुन्छ अहिले पनि। त्यस पछाडि हामी परिवारमा म, मेरो श्रीमती र मेरो एउटा छोरी र एउटा छोरा, हामी चारजना।